सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
दसैँ पर्वमा भेडा च्याङ्ग्राको कारोबार बढी हुन्छ। मुस्ताङ हुँदै झरेका हिमाली भेडा च्याङ्ग्राको क्रेज सहर बजारका उपभोक्ताले मन पराएका हुन्छन्। नेपाली जनमा वर्षभरि घर गृहस्थीमा जे जस्तो रूपले जीवन गुजारा चले पनि दसैँमा ऋण काटेरै एक छाक मासु खानुपर्छ भन्ने मान्यता छ। साबिक जस्तै यस वर्ष पनि मुस्ताङ हुँदै 22,000 भेडा च्याङ्ग्रा बेसीतर्फ बाहिरिएका छन्। गत वर्ष यहाँबाट 23,000 भेडा च्याङ्ग्रा बाहिरिएको थियो। यति ठूलो सङ्ख्यामा हिमाली क्षेत्रमा पालन गरिएका भेडा च्याङ्ग्रा बिक्री हुनु अस्वाभाविक मान्न सकिँदैन। मुस्ताङको उत्तरी कोरलाको चिनिया भूमि तिब्बत, छिमेकी जिल्ला डोल्पा र मुस्ताङको पठार चिसो मरुभूमिमा हुर्काएका भेडा च्याङ्ग्राको स्वाद नै बेग्लै हुने गर्छ। मुस्ताङबाट भेडा च्याङ्ग्राको निकासी सदियौँ वर्ष पुरानो मानिएको छ। पोखरादेखि मुस्ताङसम्म अहिलेको जस्तो सडक सञ्जाल नहुँदा अघिल्लो पुस्ताका मुस्ताङ्गीले यही भेडा च्याङ्ग्राको व्यापार गर्ने चलन थियो। लोगेघर दामोदर कुण्ड गाउँपालिका स्थानीय निमा विवशले परापूर्वकालदेखि नै पुर्खाले नुन र भेडा च्याङ्ग्रा लगायत व्यापार गर्ने गरेको सुनाए। मुस्ताङबाट नुन र चौपाया बेसीमा बिक्री गरेर खच्चड मार्फत खाद्यान्न लिएर फर्कने चलन थियो पहिला। उनले भने, पुस्तौँदेखि हप्तौँ दिन लगाएर बाजे बराजुले पोखरा लगेर नुन र भेडा च्याङ्ग्राको व्यापार गर्थे। अहिले कतिपयले बेसी नझारी जिल्ला बाहिरका व्यापारीहरूलाई बिक्री गर्छन्। पहिलाको जस्तो खाद्यान्न ढुवानीका लागि दुःख कष्ट गर्नु पर्दैन। हिमाली क्षेत्रको भेडा च्याङ्ग्राको मुख्य बजार गण्डकी प्रदेशको पोखरा नै हो। मुस्ताङबाट झर्ने अधिकांश भेडा च्याङ्ग्रा पोखरामा नै बिक्री हुन्छन्। केही भेडा च्याङ्ग्रा काठमाडौँ पुग्ने गरेको स्थानीय पशुपालक किसान भूपिन शेरचनले जानकारी दिए। यहाँबाट झर्ने भेडा च्याङ्ग्रा विशुद्ध अर्ग्यानिक उत्पादन भएको उनले दावी गरे। चिसो हावापानीमा हुर्काएका भेडा च्याङ्ग्राको स्वाद नै बेग्लै हुने गरेको उनले बताए। हिमाली क्षेत्रमा पालन गरिने भेडा च्याङ्ग्राले जडीबुटी यार्सागुम्बा, पाँचौले, निरमसी, जटामसी लगायत उच्च लेखमा जडीबुटी खाने भएकाले यसको मासु स्वास्थ्यका लागि समेत हितकर भएको शेरचनले खुलाए। पर्वतका धर्मदत्त शर्माले मुस्ताङमा हुर्काइएका भेडा च्याङ्ग्रा उपभोक्ताले रुचाउने गरेको बताए। यहाँको चिसो मौसममा हुर्केका च्याङ्ग्रा खानका लागि योग्य भएको उल्लेख गरे। गण्डकी प्रदेशमा खसी बोकाको किनबेच हुने गरे पनि दसैँमा भेडा च्याङ्ग्राको रोजाइ बनेको बताए। मुस्ताङको लोमाथाङ, दामोदर कुण्ड र घर भोजक गाउँपालिकामा भेडा च्याङ्ग्रा र चौरी पालन व्यवसाय गरिएको पाइएको छ। मुस्ताङमा भेडा च्याङ्ग्रा मासुको लागि मात्र नभई पस्मिना उत्पादनका लागि पनि पाल्ने गरिएको छ। छिमेकी जिल्ला डोल्पा र उत्तरी तिब्बतबाट समेत मुस्ताङमा भेडा च्याङ्ग्रा भित्रिने जोमसोमका स्थानीय अजित थकालीले जानकारी दिए। भेडा च्याङ्ग्राको मुख्य पकेट क्षेत्र सीमावर्ती तिब्बती भूभाग हो। नेपालतर्फका सीमावर्ती पशुपालक किसानहरूले त्यहाँबाट खरिद गरी स्थानीय रूपमा पालन गरेर भेडा च्याङ्ग्राको व्यापार गर्ने थकालीले बताए। वर्षेनी दसैँको 2 साता अघि भेडा च्याङ्ग्राको व्यापार गर्न व्यापारी मुस्ताङको जोमसोम पुग्ने गरेका छन्। यस वर्ष मुस्ताङबाट झरेका भेडा च्याङ्ग्राको 20,000देखि 23,000सम्म कारोबार भएको हरबझोङ कर सङ्कलक सुनिल परियारले जानकारी दिए। यस वर्ष नेपाल खाद्य संस्थानले 2,000 गोटा च्याङ्ग्रा खरिद गरेको जनाएको छ। यो माथिको कुराहरू चाहिँ मैले अन्नपूर्ण पोस्टको सुन्दर कुमार थकालीको लेखबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेको हो। मैले यो लेख अथवा यो समाचार मैले साभार गर्नुको एउटै उद्देश्य के हो भने तपाईँ हामी लगायत सबैले जसले पनि आफ्नो ठाउँमा अथवा तपाईँहरूको ठाउँमा भेडा च्याङ्ग्रा हुन्छ भने यसको व्यवसाय गर्नुभयो भने पनि एकदमै राम्रो छ है व्यवसाय, यसबाट पनि राम्रोसँगले पैसा कमाउन सकिन्छ भन्ने मेरो मेन उद्देश्य हो। त्यही कारणले कृषि सम्बन्धीको कुराहरू समाचार होस् अथवा लेख होस् जे भए पनि म साभार गरेर तपाईँहरूको ठाउँसम्म, तपाईँहरूको मोबाइलसम्म अथवा तपाईँको युट्युब च्यानलसम्म पुर्याउने कोसिस गर्छु म। किनकि हामीले जे गर्नु छ अब विकास गर्नको लागि कृषिबाटै गर्नुपर्छ होइन। दसैँमा मात्र भेडा च्याङ्ग्रा खाने होइन, हामीले हरेक महिना, हरेक हप्ता होइन, हरेक दिन नै, हरेक ठाउँमा अथवा मासु बिक्री गर्ने ठाउँमा यस्ता भेडा च्याङ्ग्राहरू बिक्री हुनुपर्छ। हिमाली क्षेत्रमा उत्पादन भएका यी अर्ग्यानिक भेडा च्याङ्ग्राले हाम्रो देशमा मात्र होइन विदेशमा पनि बजार पुर्याउनुपर्छ। त्यही मान्यताको साथमा युवाहरूले अथवा विदेशमा गएर पैसा कमाउनु भएका युवाहरूले अथवा नेपालमै केही व्यवसाय गर्छु, अलिकति पैसा छ भनेर कृषि क्षेत्रमा काम गर्छु भन्ने युवाहरूले तपाईँहरू सहरमा हुनुहुन्छ अथवा सहरमै सम्भावना खोज्छु भनेर खोजिरहनु भएको छ अथवा सहरमा तपाईँहरूले सम्भावना भेट्नु भएको छैन भने तपाईँहरू यस्ता हिमाली क्षेत्रमा गएर ठाउँहरू हेरेर होइन सम्भावना खोजी गरेर भेडा च्याङ्ग्रा व्यवसाय गर्नुभयो भने पनि यसबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ। यदि तपाईँहरू अमेरिका, जापान, युरोप अथवा विभिन्न देशहरूमा लाखौँ, चालिसौँ लाख, पचासौँ लाख खर्च गरेर जानुभन्दा 40-50 लाख रुपियाँ, 10-20 लाख रुपियाँ अथवा 8-10 लाख रुपियाँ अथवा 4-5 लाख तपाईँको क्षमता कति छ त्यो क्षमता अनुसार तपाईँहरू आफ्नो देशमै कुनै एउटा कुना कन्दरामा गएर सम्भावनाको खोजी गरेर लगानी गर्नुभयो भने त्यसबाट अर्ग्यानिक चिज उत्पादन गर्न सक्नुभयो भने देशमा मात्रै होइन विदेशमा पनि हामीले यस्ता अर्ग्यानिक मासुहरू निर्यात गर्न सकिन्छ। जस्तो कि हामीले अहिलेसम्म हाम्रो देशमा त्यस्तो धेरै लगानी गरेर उत्पादन गरिएको छैन कुनै पनि भेडा च्याङ्ग्रा होस् अथवा कुनै पनि कृषि सामग्रीहरू होइन, सहर केन्द्रित भएका छौँ हामी। तर हामीले अब अलिक राम्रोसँगले लगानी गर्ने हो भने र राम्रोसँगले काम गर्ने हो भने विदेश जानुभन्दा दुई चारजना युवाहरू मिलेर यस्ता डाँडा पाखाहरूमा गएर खेती गर्नुपर्छ अथवा पशुपालन गर्नुपर्छ। त्यो गरियो भने धेरै राम्रो छ। पहिला पहिला जमानामा त कस्तो थियो भने रोड पुगेको थिएन, बाटोघाटो पुगेको थिएन अथवा पशुबाट ढुवानी गर्नुपर्ने हुन्थ्यो, खच्चरहरू घोडाहरूबाट अथवा गधाहरूबाट हामीले खाद्यान्न ढुवानी गर्नुपर्थ्यो। उर्वर भूमि भएर पनि अथवा उर्वर ठाउँ भएर पनि, उर्वर माटो भएर पनि हामीले खाद्यान्न ढुवानी गर्नुपर्ने बाध्यता थियो। अब त्यो बाध्यतालाई हामीले चिर्दै चिर्दै आफ्नै ठाउँमा आफूले उत्पादन गर्नुपर्छ। अब बाटोघाटो ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा पुगेको छ। त्यहाँबाट सजिलैसँगले काठमाडौँ, पोखरा लगायत विभिन्न ठुल्ठुलो सहरमा हामीले गाउँ गाउँ उत्पादन गरेको सामानहरू, गाउँघरमा उत्पादन गरेको यी यस्ता भेडा च्याङ्ग्राहरू लगायत कुराहरू सहरमा सजिलै तरिकाले ल्याउन सकिन्छ र पैसा कमाउन सकिन्छ। यतातिर पनि राम्रोसँगले ध्यान दिएर मजाले काम गर्ने हो भने नेपालमै बसेर करोडौँको मालिक हुन सकिन्छ, नेपालमै बसेर पैसा कमाउन सकिन्छ, नेपालमै बसेर अथवा नेपाल परिवारसँगै बसेर धनी हुन सकिन्छ भन्ने मान्यताको साथमा यो कुराहरू मैले तपाईँहरूको सामु गरेँ। कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक गरिदिनु होला, साथमा सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।